नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक वादन। आदरणीय श्रोता मन, तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम लोकपारखी मनहरूलाई हार्दिक स्वागत अनि न्यानो न्यानो लोक साङ्गीतिक वादन टक्राउन चाहन्छु। आज नै उपस्थित भइसकेको छु म तपाईँकै सुख दुःख अनि आँसु रुदनको साथी, कार्यक्रम प्रस्तोता डबिन तामाङ र मलाई प्रविधि पाटोजनबाट मलाई यो बेला साथ सहयोग मिलिरहेको छ सिराज महछेत्रीको। कतिपय साथीहरू यो बेला हामीलाई बिस्तारामा पल्टिँदै रेडियोलाई ठुलो बनाउँदै सुन्दै आइरहनु भएको छ होला अनि सुनिरहनु भएको छ होला भनेर आशा अनि अपेक्षा पनि लिइरहेको छु। जति पनि साथीहरूले हामीलाई यति बेला सुन्नुभएको छ, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जलाई सुन्दै हुनुहुन्छ अनि सुनिरहनु भएको छ। तपाईँको माझमा हामी दैनिक रूपमा आउने गर्दछौँ। राति 10 बजेको समाचार पश्चात यसै समयमा हामी तपाईँको माझमा विभिन्न लोकदोहोरी भाकाहरू प्रस्तुत गरेर तपाईँलाई भरपुर मनोरञ्जन दिनेछौँ अनि तपाईँकै माया रूपी एसएमएस अनि कमेन्टहरूलाई वाचन गर्नेछु भन्छु। यो बेला हामीलाई चाहिँ धेरैजना श्रोता साथीहरूले हामीलाई यति बेला चाहिँ फ्रिक्वेन्सी हजुरको रेडियो 102.1 मेगाहर्जलाई रामेछाप जिल्ला, रामेछाप जिल्लाको आसपास, ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न क्षेत्रबाट एकैसाथ हामीलाई सुन्दै आइरहनु भएको छ। त्यसै गरी चाहिँ हामीलाई कतिपय श्रोता मनहरूले चाहिँ हामीलाई यति बेला इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूले हामीलाई वेबसाइट मार्फत पनि www.hajurkoradio.org.np, हाम्रो पात्रो अनि मोबाइलको एप्लिकेसन हजुरको एपबाट पनि एकैसाथ सुन्दै आइरहनु भएको छ। त्यसै गरी हामीलाई सामाजिक सञ्जाल फेसबुक पेज हजुरको रेडियो 102.1 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ र तपाईँले हामीलाई डबिन तामाङको फेसबुकबाट पनि प्रत्यक्ष रूपमा लाइभ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। कमेन्ट गर्नुहोला, कमेन्ट सँगसँगै लाइभ सेयर पनि गर्न नबिर्सनुहोला भन्छु। त्यसै गरी हामीलाई यति बेला तपाईँले हामीलाई एसएमएस गर्नका लागि HKR एक स्पेस अनि तपाईँले हामीलाई L.D अनि एक स्पेस फेरि तपाईँको नाम ठेगानासहित 31001मा एसएमएस गर्नुहोला। तपाईँको माया रूपी एसएमएस अवश्य वाचन हुनेछ भन्छु। अनि तपाईँले हामीलाई कमेन्ट सँगसँगै लाइभ सेयर गर्नुभयो भने अझ राम्रो हुन्छ अनि रमाइलो हुन्छ है। यति बेला हाम्रो तपाईँको माझमा हामी एकदमै मिठो लोकदोहोरी भाका चाहिँ प्रस्तुत गर्नेछु। लोकदोहोरी भाका पश्चात तपाईँकै माया रूपी एसएमएस अनि कमेन्टलाई हामी वाचन गर्ने नै छु भन्छु। हजुरको रेडियो 102.1 मेगाहर्ज सुनिरहनु भएको छ, सुन्दै गर्नुहोला, रेडियो छोडेर कतै नजानुहोला र तपाईँ एसएमएस कमेन्ट गर्दै गर्नुहोला। यति बेला भने तपाईँको माझमा सुर्ती मार्दै मार्दै बेलुका लोकदोहोरी भाका रहेको छ। सो भाकालाई आवाज दिएको छ खेम सेन्चुरी समीक्षा अधिकारी। अनि त्यसै गरी हामीलाई चाहिँ यो भाकालाई भनौँ न होइन, अरू साथीहरू सागर बाजारुली, प्रेम राणा मगर, रूपी स्याङ्जाली मगर लगायत सबै साथीहरूले आवाज दिएको छ। लाई खेम सेन्चुरी भने शब्द नेत्र आर्यलको रहेको छ। सो भाकालाई हामी प्रस्तुत गर्नेछौँ। त्यस पश्चात आउने नै छु। रेडियो सुन्दै, एसएमएस सँगसँगै कमेन्ट गर्दै, कमेन्ट सँगसँगै लाइभ सेयर गर्दै गर्नुहोला है त।
सुर्ती मार्दै, सुर्ती मार्दै। कति गए हिउँद र बर्खा, कति गए हिउँद र बर्खा, भन्छौ अझै पर्ख पर्ख गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन। सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना। ए सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
रोज्न मन थियो झरीमा बढेरी, रोज्न मन थियो झरीमा बढेरी, लायो बरै बर्खामै खडेरी गयो जोबाना।
के हो? मनमा माया छ भने डर के हो? किन हो नि मसँग तर्केको, गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन। सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना, ए सुर्ती मार्दै मार्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना।
खाली सुदो अब त भरको, खाली सुदो अब त भरको, भए म त घटना घरको गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन। ऐना हेर्दै हेर्दै गयो जोबाना, ऐना हेर्दै हेर्दै गयो जोबाना, ए ऐना हेर्दै हेर्दै गयो जोबाना, ऐना हेर्दै हेर्दै गयो जोबाना।
ऐना हेर्दै हेर्दै गयो जोबाना, सुर्ती मार्दै मार्दै गयो जोबाना तपाईँको माझ प्रस्तुत गरेँ। तपाईँ यति बेला कार्यक्रम एसएमएस दोहोरी सुन्दै रहनु भएको छ। एसएमएस दोहोरीको साथमा म छु डबिन तामाङ अनि प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। यति बेला चाहिँ कतिपय साथीहरू खानाको मिठास धुनसँगै बोल्दै अनि रेडियोलाई ठुलो बनाउँदै बिस्तारामा पल्टिँदै रेडियोलाई सुन्दै रहनु भएको छ होला, सुनिरहनु भएको छ होला। कार्यक्रम एसएमएस दोहोरी हो। एसएमएस दोहोरीमा हामी तपाईँसँगै रम्नेछौँ, तपाईँसँगै रमाउनेछु। तपाईँ हामीलाई एसएमएस गर्नका लागि HKR एक स्पेस अनि L र D अनि एक स्पेस तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन, इष्टमित्रलाई सम्झँदै 31001मा एसएमएस भने गर्न नबिर्सनुहोला भन्छु। यो बेला हामीलाई एसएमएस प्राप्त भएको छ। गोकुलगङ्गा चाहिँ 4 बेतालीबाट, बेतालीको लिसेखानीबाट लेख्नु भएको छ चक्रबहादुर घिसिङजीले। नमस्कार हजुर, म पनि प्रोग्राम सुन्दैछु, चक्रबहादुर घिसिङ हो। साथीहरूमा गजेन्द्र बहादुर खड्का, त्यसै गरी चन्द्रबहादुर घिसिङ, निर्मला, त्यसै गरी विपना, सन्जु लामा, खिला शर्मा, त्यसै गरी शीतल दिने पिपल समी छ भन्ने भाका बजाइदिनु न ल भन्नुभएको छ। शीतल दिने पिपल समी छ भन्ने भाका चाहिँ रोजाइ पार्नुभएको छ साथीले। त्यसै गरी तपाईँ पनि हामीलाई भाका रोज्न पाउनका लागि HKR एक स्पेस अनि तपाईँको नाम, ठेगानासहित 31001मा चाहिँ एसएमएस गर्नुहोला भन्छु। र त्यसै गरी अब तपाईँले हामीलाई यति बेला सामाजिक सञ्जाल फेसबुकमा अडियो लाइभ मार्फत पनि धेरैजना साथीहरूले हेरिरहनु भएको छ। निर्दोषी सुषमा भण्डारीजी लेख्नुहुन्छ, हेन्सी दादा खाना खानुभयो त भन्नुभएको छ, खाना भइसकेको छ भन्छु। सुसिता भुजेलजीले नमस्कार दाइ, के छ खबर? मेरो घर चाहिँ दोलखा भई हाल म काठमाडौँबाट हो, काठमाडौँको टोखाबाट। सुसिता भुजेल दाइ, सबै साथीहरूले सम्झिरहेको छु भनेर लेख्नु भएको छ। त्यसै गरी हामीलाई लेख्नु भएको छ यो बेला चाहिँ सरस्वती पुलामी मगरजीले नमस्कार दाइ, म पनि प्रोग्राम हेर्दैछु है, काभ्रेबाट हो, सबै साथीहरूले सम्झिरहेको छु भन्नुहुन्छ। मिना लामाजीले लेख्नु भएको छ यो बेला हामीलाई, नमस्कार, म पनि प्रोग्राम सुनिरहेको छु, हेरिरहेको छु है फेसबुक लाइभ मार्फत हो। मिना माया लामा हो, मेरो घर चाहिँ धोबी भई म हाल काठमाडौँबाट, सबै साथीहरूले सम्झिरहेको छु ल भनेर लेख्नु भएको छ। आरजे विनुजीले पनि हामीलाई कमेन्ट गर्नुभएको छ, ह्यान्डसम दाइ नमस्ते, के छ खबर, माम भए त भन्नुभएको छ। त्यसै गरी लिम्बुनी रिनाले आयो है आयो भनेर लेखिरहनु भएको छ। आयो, पक्कै पनि आयो है, प्रोग्राम आइसकेको छ। पूजा लुङ्गेली मगरजी नमस्कार भनेर लेख्नु भएको छ। इसमें पूजा चाहिँ लेख्नु भएको छ उहाँले है। त्यसै गरी हामीलाई टिकाराम सुनाजीले भेरी नाइस प्रोग्राम, म पनि सुनिरहेको छु है हजुर भन्नुभएको छ। होइन, कुन साबुनले यति ह्यान्डसम देखिँदो रहेछ मुख धुँदाखेरि भनेर लेख्नुहुन्छ हामीलाई लिम्बुनी रिनाजीले। यो खासमा फिल्टरको कमाल हो भन्छु। रोशनी गोलेजीले नमस्कार हजुर, के छ खबर, सन्चै हुनुहुन्छ, खाना खानुभयो त, दामी छ है प्रोग्राम भन्नुभएको छ, विशेष धन्यवाद। त्यसै गरी हामीलाई पूजा लुङ्गेलीजीले पनि कमेन्ट गर्नुभएको छ। पूजा लुङ्गेलीजीले यसरी लेख्नु भएको छ हामीलाई, नमस्कार हेन्सी दादा जोले, म पूजा लुङ्गेली मगर हो, मेरो सिन्धुली, अहिले काठमाडौँबाट हेरिरहेको छु ल भनेर लेख्नु भएको छ।
त्यसै गरी हामीलाई लेख्नु भएको छ यो बेला साथीहरू धेरैजना लेख्नु भएको छ। विनोद बरवालजी पनि नमस्कार दाइ, म पनि सुन्दैछु है, विनोद बरवाल हो सालुबाट भनेर लेख्नु भएको छ। म पनि हेर्दैछु है अमेरिकाबाट भन्नुहुन्छ लिम्बिनी रिनाजी। यो बेला हामी तपाईँको माझमा मिठो भाका राख्ने बेला भएको छ। पिपल दिने शीतल समी छ तपाईँको माझ प्रस्तुत गर्नेछौँ। त्यस पश्चात तपाईँको टेलिफोन भन्दा पनि मायारूपी एसएमएस अनि कमेन्टलाई हामी वाचन गर्ने नै छु भन्छु। अनिस घिसिङजीले पनि हामीलाई यति बेला फेसबुक लाइभमा हेरिरहनु भएको छ। त्यसै गरी धेरैजना साथीहरूले चाहिँ एसएमएस कमेन्ट गरिरहनु भएको छ। कमेन्ट फेरि दोहोऱ्याएर गर्नुहोला है, कमेन्ट छुट्न सक्छ तपाईँको भन्छु र कमेन्ट दोहोऱ्याउँदै गरेर गर्नुहोला र सँगसँगै लाइभ सेयर गर्न पनि नबिर्सनुहोला भन्छु। हजुरको रेडियो 102.1 मेगाहर्जमा नै अडियो लाइभमा जोडेका छौँ। त्यसै गरी डबिन तामाङको फेसबुकमा नै हामी लाइभमा जोडेका छौँ है त।
आफै जान कति याद रहेछ, सुत्छु भन्दा उज्यालो रहेछ, शीतल दिने पिपल समी छ। अरू मलाई पुगेछ सानो, तिमी छैनौ तिम्रै कमी छ। कति याद रहेछ, सुत्छु भन्दा उज्यालो रहेछ, शीतल दिने पिपल समी छ। अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ।
मलाई केवल हजुरको साथ छैन, नसम्झेको दिन छैन, रात छैन, शीतल दिने पिपल समी छ। अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। हजुरको साथ छैन, नसम्झेको दिन छैन, रात छैन, शीतल दिने पिपल समी छ। अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ।
आजसम्म यो मनले चाहेको, तिमी बाहेक छु सबै पाएको, शीतल दिने पिपल समी छ। अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। यो मनले चाहेको, तिमी बाहेक छु सबै पाएको, शीतल दिने पिपल समी छ। अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ।
तपाईँको माझमा मैले प्रस्तुत गरेँ पिपल दिने शीतल समय छ, अरू मलाई पुगेकै छ सानो तिमी छैनौ तिम्रै कमी छ। बोलका चाहिँ भाकालाई मैले प्रस्तुत गरेँ। तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको कार्यक्रम चाहिँ एसएमएस दोहोरी सुन्दै आइरहनु भएको छ। कहिलेकाहीँ हाम्रो प्राविधिक रूपमा समस्या पनि हुन्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि तपाईँसँग हामी रम्ने अनि रमाउने क्रमहरू जारी नै छ है। तपाईँ हामीलाई फटाफट एसएमएस गर्न सक्नुहुनेछ। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि तपाईँले L.D अनि फेरि एक स्पेस तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झँदै 31001मा एसएमएस गर्न सक्नुहुनेछ। यो बेला हामीलाई एसएमएस प्राप्त भएको छ, लेख्नुहुन्छ, नमस्ते नमस्कार, म चाहिँ यता रामेछापबाट हो, अभागी छोरो सन्दीप मगर हो नि त, मलाई चाहिँ मिल्छ भने गमलामा जाई दुई भन्ने भाका बजाइदिनु न ल भन्नुभएको छ। साथीहरू म सबै सबैलाई सम्झिरहेको छु ल भनेर पनि लेखिरहनु भएको छ। त्यसै गरी हामीलाई धेरैजना श्रोता साथीहरूले एसएमएस गरिरहनु भएको छ। तपाईँ पनि एसएमएस गर्नुहोला। HKR एक स्पेस अनि L.D अनि फेरि एक स्पेस तपाईँको नाम ठेगानासहित 31001मा एसएमएस गर्नुहोला भन्छु। मैले अनुरोध गरेँ तपाईँलाई। र तपाईँ हामीलाई यति बेला रामेछाप जिल्ला, रामेछाप जिल्लाको आसपास, होइन, को विभिन्न क्षेत्रबाट एकैसाथ सुनिरहनु भएको छ। फ्रिक्वेन्सी हजुरको रेडियो 102.1 मेगाहर्जबाट। त्यसै गरी हामीलाई फेसबुक पेज, सामाजिक सञ्जाल फेसबुक पेजबाट पनि अडियो लाइभ प्रत्यक्ष रूपमा हामीलाई सुन्दै आइरहनु भएको छ। अडियो लाइभ सुन्ने श्रोता मनहरूले लाइभ सँगसँगै सेयर हान्नुहोला र डबिन तामाङको फेसबुकबाट तपाईँले लाइभ हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला भन्छु। यो बेला हामीलाई कमेन्टहरू धेरैवटा प्राप्त भइसकेको छ, होइन? कमेन्टलाई मैले वाचन गर्नेछु। सुनिता वैभव तामाङजीले लस्सो हजुर शुभरात्रि सबैजनालाई, मिठो सम्झना है भनेर लेखिरहनु भएको छ। त्यसै गरी हामीलाई अभागी बिमला मोक्तानजीले पनि नमस्ते भनेर लेखिरहनु भएको छ। त्यसै गरी हामीलाई अनन्या लिम्बूजीले नमस्कार हजुर, म ताप्लेजुङबाट हो, अनन्या लिम्बू तिनजुरे मेला रुखको मेम्बर हो, सुन्दर सपनीको कामना सबै साथीहरूमा भनेर लेख्नु भएको छ। त्यसै गरी हामीलाई लेख्नु भएको छ पेमा लामाजीले नमस्कार हजुर, म पनि हेर्दैछु है, प्रोग्राम राम्रो छ भन्नुहुन्छ। लक्ष्मी राईजीले पनि दामी छ प्रोग्राम भन्नुभएको छ। त्यसै गरी हामीलाई धेरैजना साथीहरूले कमेन्ट गरिरहनु भएको छ। कमेन्टलाई पनि मैले वाचन गरिरहेको छु भन्छु। मुना राई लिम्बूजीले लेख्नुहुन्छ, दर्शन नमस्कार सर, म पनि सुन्दैछु हेर्दैछु है, लाइभ धनकुटाबाट हो, सम्पूर्ण साथीहरूलाई मिठो सम्झना अनि मिठो सपनी कामना भन्छु ल भन्नुभएको छ। प्रमितजीले पनि हामीलाई लेखिरहनु भएको छ, नमस्कार दाइ, खाना खानुभयो त? म रामेछाप फुलासीबाट हो, प्रमित केसरी हो, सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नु भएको छ। त्यसै गरी जुनायोगीजीले नमस्कार दाइ, म पनि प्रोग्राम सुन्दैछु है, कठाजोर रामेछापबाट हो, जुनायोगी, सबै साथीहरूलाई शुभरात्रि भन्छु ल भन्नुभएको छ। डबिन तामाङको फेसबुकबाट तपाईँले यति बेला कमेन्ट वाचन भइरहेको छ। तपाईँ पनि कमेन्ट गर्नका लागि डबिन तामाङको फेसबुकलाई सर्च गर्नुहोला भन्छु र एसएमएस गर्नका लागि HKR एक स्पेस अनि L.D अनि फेरि एक स्पेस तपाईँको नाम, तपाईँको ठेगानासहित 31001मा एसएमएस गर्दै गर्नुहोला। यति बेला भने तपाईँको माझ मिठो भाका राख्ने बेला भइसकेको छ। झ्यालमा पर्दछ भन्दा पनि गमलामा जाई बोलका भाका रहेको छ। गमलाको जाईलाई रोजाइ पार्नु भएको छ सन्दीप मगरजीले। प्रताप दास अनि मनिषा घोरासैनी, नवराज घोरासैनीको आवाजमा रहेको, नवराज घोरासैनीको शब्द सिर्जनामा रहेको अनि यो गीतलाई पुनः फेरि साङ्गीतिक बजारमा उपलब्ध भएको छ यो लोकदोहोरी भाका है, गमलामा जाई। मनिषा घोरासैनी आफ्नै छोरी नवराज घोरासैनीको छोरीले आवाज दिएको छ भने गायकमा प्रताप दास रहेको छ। सो भाका प्रस्तुत गर्नेछौँ। त्यसपश्चात तपाईँको मायारूपी एसएमएस कमेन्ट त छँदैछ है। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला, रेडियो छोडेर कतै नजानुहोला है त।
पहिला चरण धरती मातालाई, दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बस है। पहिला चरण धरती मातालाई, दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बस है। गमलामा जाई म त जान्छु बस है।
आफ्नो सलाम आफैले लिने, नबोलौ है रामगरी नचिनी, गमलामा जाई म त जान्छु बस है। आफ्नो सलाम आफैले लिने,
सम्झी बोलाउँदा के हुन्छ, गमलामा झैँ म त जान्छु बस है, गमलामा झैँ म त जान्छु बस है।
आजकल हेर भर हुन्न जालीको, अब कोटै खाने भो कालीको, गमलामा झैँ म त जान्छु बस है। आजकल हेर भर हुन्न जालीको, अब कोटै खाने भो कालीको, गमलामा झैँ म त जान्छु बस है, गमलामा झैँ म त जान्छु बस है।
घरबार गर्न हो नि भो गाह्रो, कस्तो माया भेटेछु उधारो, गमलामा झैँ म त जान्छु बस है। घरबार गर्न हो नि भो गाह्रो, कस्तो माया भेटेछु उधारो, गमलामा झैँ म त जान्छु बस है, गमलामा झैँ म त जान्छु बस है।
केटी सामु गफ लाउँदै बसेर कुन दिन हिँड्छौ खरानी घसेर, गमलामा झैँ म त जान्छु बस है। केटी सामु गफ लाउँदै बसेर कुन दिन हिँड्छौ खरानी घसेर, गमलामा झैँ म त जान्छु बस है, गमलामा झैँ म त जान्छु बस है।
फुलको रानी भन्छन् नि गुराँस फुल, जानी जानी गर्दैछौ ठुलो भुल, गमलामा झैँ म त जान्छु बस है। फुलको रानी भन्छन् नि गुराँस फुल, जानी जानी गर्दैछौ ठुलो भुल, गमलामा झैँ म त जान्छु बस है, गमलामा झैँ म त जान्छु बस है।
गमलामा झैँ म त जान्छु बस है तपाईँको माझ प्रस्तुत गरेँ। कार्यक्रम तपाईँ यति बेला सुन्दै रहनु भएको छ एसएमएस दोहोरी। एसएमएस दोहोरीको साथमा म छु रबिन तामाङ, प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। गमलामा झैँलाई आवाज दिएको छ प्रताप दास, त्यसै गरी मनिषा घोरासानी, नवराज घोरासानी अनि साथीहरूको आवाज रहेको मिठो भाकालाई मैले प्रस्तुत गरेँ। तपाईँ यति बेला सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ। हाम्रो चाहिँ यति बेला एसएमएस खासै प्राप्त भएको छैन हामीलाई। फेसबुक लाइभका कमेन्टहरूलाई पनि म प्राथमिकता दिनेछु। त्यसै गरी चाहिँ तपाईँ हामीलाई एसएमएस गर्नका लागि HKR एक स्पेस अनि L र D अनि एक स्पेस तपाईँलाई मनपर्ने भाकाहरू पाठ्न सक्नुहुनेछ। फेसबुक लाइभ रबिन तामाङबाट इन्ड भइसकेको छ है। सन्देश विश्वकर्माजीले नमस्कार, म दोलखाबाट प्रोग्राम सुन्दैछु है। हजुरको भोइस त के साह्रो मिठो आएको हो। बज्ने भाका सबै साथीहरूलाई र दादा दुर्गा पुन मगरलाई धेरै सम्झिरहेको छु ल भनेर लेख्नु भएको छ। सन्तोषी भण्डारीले नमस्कार दाइ हजुर, म तिनखुरी हाल काठमाडौँबाट हो, सन्तोषी भण्डारी भनेर लेख्नु भएको छ। सपना चामलिङजीले हेलो दाइ नमस्ते, म खोटाङबाट हुँ, सपना चामलिङ भन्नुभएको छ। उर्मिला थापाजीले झोरले हजुर म सुन्दैछु भनेर लेख्नु भएको छ। मुखी दुर्गा थामीजीले पनि नमस्कार दाइ, म पनि सुनिरहेको छु है फेसबुक लाइभबाट भनेर लेख्नु भएको छ। सिर्जना तामाङजीले भेरी नाइस भनेर लेख्नु भएको छ। त्यसै गरी हामीलाई धेरैजना श्रोता साथीहरूले कमेन्ट गरिरहनु भएको छ। निर्दोषी सुषमा भण्डारीले पनि नमस्कार दाइ, म प्रोग्राम सुनिरहेको छु भनेर लेख्नु भएको छ। त्यसै गरी हामीलाई धेरैजना साथीहरूले कमेन्ट गर्नुभयो। अब तपाईँलाई हामीले हजुरको रेडियो 102.1 मेगाहर्जको अडियो लाइभमा प्राप्त भएका हामी कमेन्टलाई पनि वाचन गर्नेछौँ यो बेला भन्छु। र कमेन्टमा हामीलाई धेरैजना साथीहरूले कमेन्ट गरिरहनु भएको छ हजुरको रेडियो 102.1 मेगाहर्जमा। त्यसै पनि लाइभ सँगसँगै सेयर गर्न चाहिँ नबिर्सनु होला भन्छु है। तपाईँका रोजाइका भाकाहरू पनि हामी बजाइरहेका छौँ भन्छु। चाहिँ यति बेला हजुरको रेडियो 102.1 मेगाहर्जमा धेरैजना साथीहरूले हेरिँदै हुनुहुन्छ र हेरिरहनु भएको छ। त्यसमा प्राप्त भएको चाहिँ हाम्रा कमेन्टहरू धेरैवटा छन् है। यति बेला हामीलाई चाहिँ नवीन तामाङको कमेन्ट हामीले वाचन गरिसकेको छ भने अब हजुरको रहेको छ दुई थोपा कमेन्ट वाचन गर्नेछु। मिडिया प्रेमी कमल श्रेष्ठजीले नमस्कार दाइ, गुड नाइट। देव बास्कोटा हो, मनोज भुजेल, फुची, आलाती लिम्बू लगायत सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नुभएको छ। ऋतु घाघा मगरजीले सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। टिकालाल मगरजीले पनि सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। सुषमा भण्डारीजी पनि नमस्कार दाइ, के छ खबर भन्नुभएको छ, ठिकठाक छ भन्नुपर्छ। सङ्गीता कोइला मगरजी पनि नमस्कार दाइ, म नि सुन्दैछु काभ्रे रोशीबाट हो, सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। मङ्गल स्याङतानजीले नमस्कार दाइ, म ओखलढुङ्गा चनालबाट मङ्गल स्याङतान, सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। अनिस पुरीजीले पनि नमस्कार दाइ, सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। त्यसै गरी सरस्वती कोइला मगरजीले पनि सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। नमस्ते, के छ खबर माम भए त म पनि सुन्दैछु है, फेसबुक लाइभमा सुन्दैछु है, सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ आरजे विनोदज्यू। एक सरको मायाले लेख्नुहुन्छ, हेलो दाजु नमस्कार, म पनि प्रोग्राम सुन्दैछु है, म नि चाहिँ रेजिना खपाङ्गी मगर हो, सिन्धुली तीनकन्याबाट, बज्ने भाकामा समीर छेत्री, सरस्वती खत्री, विश्व, अनिता ठकुरी लगायत सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। सन्देश विश्वकर्माजी नमस्कार दाइ, दोलखाको मेलुङ गाउँपालिका 5बाट हो, प्रोग्राम सुन्दैछु, सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। मालती श्रेष्ठजीले नमस्कार दादा, मिठो सम्झना छ है, नजाऊ है सानो पँधेरीमा बोलका भाका सुनाम न दाइ भन्नुभएको छ। हुन्छ, हामी बजाउने प्रयत्न गर्नेछौँ भन्छु। नमस्कार, म सन्ता पाखरिन हो, ओखलढुङ्गा खिचदेम्बा गाउँपालिका, हाल काठमाडौँबाट हो। अब बज्ने भाकामा सबै साथीहरूलाई सम्झिरहेको छु र मिनु योन्जनलाई चाहिँ मिस you भनेर लेख्नुभएको छ। विनोद बरालजीले पनि नमस्कार दाइ, म नि सुन्दैछु सालुबाट विनोद बरवाल भनेर लेख्नुभएको छ। विशेष धन्यवाद। यति बेला हामी तपाईँको कमेन्ट त छँदैछ, तर हामी मायारूपी एसएमएस पनि वाचन गर्छु भन्छु र यो बेला तपाईँको माझमा एकदमै मिठो भाका हामी प्रस्तुत गर्नेछौँ है। हामीलाई चाहिँ मिठो भाका प्रस्तुत गर्ने बेला भइसकेको छ। नजाऊ है सानो पँधेरीमा बोलको भाका छ है। सो भाका साथीले रोजाइ पार्नुभएको छ, नजाऊ है सानो पँधेरीमा। सो भाकालाई म प्रस्तुत गर्नेछु। त्यस पश्चात आउने नै छु। रेडियो सुन्दै फोन डायल भन्ने पनि एसएमएस गर्दै कमेन्ट गर्दै गर्नुहोला, लाइभ सेयर गर्दै पनि गर्दै गर्नुहोला है त।
कसरी जाउँ म पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छन् भन्छन् अँधेरीमा। तपाईँको माझ प्रस्तुत गरे एकदमै मिठो लोकदोहोरी भाका, साथीले रोजाइमा पार्नुभएको थियो, सो लोकदोहोरी भाका तपाईँको माझ प्रस्तुत गरे। तपाईँ यति बेला हामीलाई सुन्दै रहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीलाई धेरैजना श्रोता साथीहरूले सुन्दै रहनु भएको छ। यति बेला हामीलाई एसएमएस भन्दा पनि कमेन्टहरू धेरैवटा प्राप्त भएको छ। लेख्नु भएको छ आकाश माधव भट्टराईजीले, नमस्ते सर, के छ खबर भन्नुभएको छ। ठिकठाक छ भन्नुपर्छ। अनि खाना भयो त? म यता अर्घाखाँचीको मान्छे हो, हाल भने बुटोलबाट हो, तिनजुरे मिडिया ग्रुपको मेम्बर हो आकाश। त्यसै गरी चाहिँ माधव भट्टराई, सम्झनु पर्दाखेरि तपाईँ टेक्निसियन जो जो हुनुहुन्छ, मुस्कान गैरे, विद्या पाण्डे, मनिष सर, त्यसै गरी विशेष अर्जुन नेपाली, तिनजुरे मिडिया ग्रुपको मेम्बर अनन्या लिम्बू, एक्लो मुटु साजन लिम्बू, विष्णु सेन ठकुरी, कमल श्रेष्ठलाई सम्झिरहेको छु ल भन्नुहुन्छ। तिम्रो परिमले लेख्नुहुन्छ, नमस्कार दाइ दर्शन, म उही त अनि पुरानो साथी ओखलढुङ्गाबाट हो, तिम्रो परिम भन्नुहुन्छ। पावल शेर्पाजीले नमस्कार दाइ, म प्रोग्राम सुन्दैछु भन्नुहुन्छ। नवीन कार्कीजीले नमस्कार दाइ, म नि सुन्दैछु लाइभबाट, जिरी 2बाट हो, हाल चाहिँ युएबाट है, प्रोग्राम सुनिरहेको छु, रेडियो सुन्ने सबैलाई सम्झिरहेको छु भन्नुहुन्छ। बिना खपाङ्गी मगरजीले नमस्कार दाइ, हजुर नमस्कार, सुन्दैछु है, खानादेवी 7, अहिले चाहिँ खैढुङ्गाबाट हो, बिना खपाङ्गी मगर, मिठो सम्झना सम्पूर्ण साथीहरूलाई रातिकालीन अभिवादन भनेर लेख्नु भएको छ। मनिषा रसाइलीजीले नमस्कार दाइ, म नि सुन्दैछु है, मनिषा रसाइली, मिस you सबै साथीहरूलाई अनि शुभ सपनीको कामना भनेर लेख्नु भएको छ। हिरा खनालजीले नमस्कार दाइ, म गोर्खाबाट हो, हिरा खनाल हो, सबै साथीहरूलाई गुड नाइट भनेर लेख्नु भएको छ। शर्मिला श्रेष्ठजीले नमस्कार दाइ, म प्रोग्राम सुन्दैछु है, गुड इभिनिङ, म यता रामेछाप मचाबारीबाट शर्मिला श्रेष्ठ हो है, अहिले चाहिँ काठमाडौँमा छु, काठमाडौँको कलङ्कीमा छु, सुन्दैछु है एफबी पेजबाट। बज्ने भाका मार्फत प्यारो मान्छे विशाल खड्काको लागि अनि मामुको लागि, बहिनीहरूमा सबैको लागि भन्छु ल भनेर लेख्नु भएको छ। राजु चौलागाईजीले नमस्कार दाजु, राजु चौलागाई हो, रामेछापको दोराम्बा सैलुङ, हाल चाहिँ काभ्रे भुकुन्डे बेसीबाट है भन्नुहुन्छ। राजु थामीजीले नमस्कार दाइ, म पनि प्रोग्राम सुन्दैछु, मलेसियाबाट हो ऋतु राजु थामी, नेपालको घर चाहिँ रामेछाप डडुवा हो, सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर पनि लेख्नु भएको छ। त्यसै गरी लेख्नु भएको छ हामीलाई साथीहरू धेरैजना लेख्नु भएको छ। मुस्कान खड्काजीले नमस्कार दाइ, म पनि सुन्दैछु है, फलासीबाट हो मुस्कान खड्का, अब बज्ने भाका मार्फत सबै साथीहरूको लागि सुनाउन चाहन्छु अनि शुभरात्रि भन्छु ल भन्नुहुन्छ। मिडिया प्रेमी दोलखाली कान्छाजी लेख्नुहुन्छ, नमस्कार दाइ, हजुर नमस्ते, नमस्ते, नमस्ते अनि नमस्कार भनेर लेख्नु भएको छ। कपी पेस्ट कमेन्ट गर्नुभएको छ तर है लेख्नु भएको छ हामीलाई, यसरी लेख्नु भएको छ साथीले चाहिँ हामीलाई एसएमएस लेख्नु भएको छ, भन्दा नि कमेन्ट लेख्नु भएको छ। सम्झना गुलियो माया अनि सबै हजुरलाई, हजुरको प्रोग्राम सुन्दैछु, राम्रो लाग्छ, हजुरको प्रोग्राम नसुन्दा खान पनि मन लाग्दैन भन्नुभएको छ। खान मन लाग्छ लाग्दैन त्यो त मलाई थाहा पाएनन् है। त्यसै गरी हजुरलाई माया गर्ने साथी दोलखाको जिरी घर भई हाल काठमाडौँबाट हो, मिडियालाई धेरै माया गर्ने मान्छे, तिनजुरे मिडिया ग्रुपको प्रवासको मेम्बर हो, मिडिया प्रेमी दोलखाली कान्छो हो। हजुर मेरो मनमुटुको साथीहरूमा मिस गर्नु पर्दाखेरि बुद्धवीर तामाङ, मान मिनकुमारी कान्छी, मिडिया प्रेमी मनकुमारी कान्छी, त्यसै गरी प्रेमी सरिता लिम्बू, प्रेमी निर्मला मगर, एलिना आले, त्यसै गरी कल्पना शेर्पा, उमेश अधिकारी लगायत धेरैजना साथीहरू हुनुहुन्छ। सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। त्यसै गरी हामीलाई लेख्नु भएको छ यति बेला विनोद थापाजीले नमस्कार दाइ, म प्रोग्राम सुन्दैछु, गुड नाइट भन्नुभएको छ। कल्पना नेपालजीले पनि नमस्कार दाइ, गीतमा मात्र हो हजुर भन्नुभएको छ। हेलो दाजु नमस्ते नमस्ते भन्नुभएको छ, नमस्ते भन्नु पर्छ। र त्यसै गरी कल्पना नेपालजीले हेलो नमस्कार हजुर, कसले चलाउँदै हो आज यो कार्यक्रम भन्नुभएको छ।
त्यसै गरी लेख्नु भएको छ, नमस्ते, म डबिन तामाङले चलाइरहेको छु यो कार्यक्रम भन्छु। नमस्ते हजुर, म चाहिँ सोलुखुम्बुबाट हो, कमला बिसी हो। मिल्छ भने मलाई चाहिँ मनमा पीडा कति लिने हो, सम्झिनेलाई सम्झने बिर्सिनेलाई बिर्सिदिने हो भन्ने भाका बजाइदिनु न ल भन्नुभएको छ। सो भाका बजाउन त हुन्थ्यो कमलाजी, तर गायक गायिकाको नाम लेख्नु भएको रहेनछ है। युवराज तिमल्सिनाले दाजु नमस्ते भन्नुभएको छ। एक सरको मायाले नमस्कार दाइ, म रेजिना खपाङ्गी मगर हो, सिन्धुली तिनकानेबाट भन्नुभएको छ। सरस्वती पुला मगरजीले नमस्कार भन्नुभएको छ। निशा नेवाङ राईजीले शुभरात्रि अनि सम्झना सबै सबैमा भन्नुहुन्छ। रेशम गाहा मगरजीले नमस्कार हजुर, म लभ you so much कान्छी भन्नुभएको छ। प्रेमी सपना जीएमजीले good night all of my फ्रेन्ड्सहरूको लागि सुनाउन चाहन्छु, सुदूरपश्चिम डोटीबाट हो सपना जीएम, हालको बसाइ चाहिँ इन्डियाबाट भनेर लेख्नु भएको छ। त्यसै गरी सेयर पनि गरेको छु है प्रोग्रामलाई भन्नुहुन्छ कमला विशेषजी, विशेष धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी हामीलाई लेख्नु भएको छ यो बेला चाहिँ जानुका मगरजी, नमस्कार दाइ, म प्रोग्राम सुन्दैछु है, तिनकनेबाट हो, सबै साथीहरूलाई सम्झिरहेको छु, शुभरात्रि भन्छु ल भन्नुभएको छ। त्यसै गरी हामीलाई लेख्नु भएको छ एक्लो मुटु साजन लिम्बूजीले नमस्कार, म एक्लो मुटु साजन लिम्बू हो, तिनजुरे ग्रुप अफ प्रवासको मेम्बर हो। वचने भाकामा साथीहरूलाई सम्झनु पर्दाखेरि फुलमाया आखेवाजी, त्यसै गरी लिम्बू, इलामेली पूजा युङहाङ, लिम्बुनी रिना, अनन्या लिम्बू, भीमलुङ्गेली मगर, अनि त्यसै गरी मिडिया प्रेमी रुबिना थामी, रोशनी भुजेल, विपना वियोगी शेर्पा लगायत सम्पूर्ण साथीहरूलाई सम्झिरहेको छु ल भन्नुहुन्छ। त्यसै गरी हामीलाई कल्पना घिसिङजीले नमस्कार दाइ, सबै साथीहरूलाई सम्झिरहेको छु भन्नुहुन्छ। रञ्जना सिगदाली मगरजी पनि नमस्कार दादा, म नै सुन्दैछु रामेछाप 2 देउराली घर भई हाल चाहिँ काठमाडौँबाट हो, थापाथलीबाट रञ्जना सिगदाली मगर, सबै साथीहरू मिठो सम्झना प्लस माया भन्छु ल भन्नुभएको छ। सपना रसाइलीजीले नमस्कार दाइ, म पनि सपना रसाइली नमस्ते, सबैमा मिठो सम्झना मेरो प्यारो साथीहरूलाई भन्नुभएको छ। यादव विशीजीले नमस्कार हजुर नमस्ते, म पनि सुन्दैछु है, घर मेरो दाङ घोराही हो, हाल भने इन्डियाबाट न्यू दिल्लीदेखि हो, सुन्दैछु है। साथीहरूमा कार्यक्रम मार्फत नानु निर्मला, कविता कान्छी, सरिता दियाली, मनिता रसैली, बुनु सिर्जना शाह, त्यसै गरी शर्मिला घिमिरे लगायत सम्पूर्ण साथीहरूलाई सम्झिरहेको छु ल भन्नुहुन्छ। मुना राई लिम्बूजीले नमस्कार दाइ, म उखल धनकुटाबाट हो, सम्पूर्ण साथीहरूलाई सम्झिरहेको छु, म मुना राई चाहिँ लिम्बू हो भनेर पनि हामीलाई यति बेला एसएमएस दोहोरी सुनिरहनु भएको छ। एसएमएस दोहोरीको अन्तमा छ, मैले बबाई भनेर जाने बेला भइसकेको छ। आज छुट्याएको निर्धारित समय पनि सकि नै सक्यो है। त्यो भएको कारणले एसएमएस गर्नुभयो, कमेन्ट गर्नुभयो, विभिन्न माध्यमबाट सुन्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। अन्तमा एसएमएस प्राप्त भएको छ। नमस्कार दादा, म पनि प्रोग्राम सुन्दैछु है, खनेखर्काबाट हो, सावित्रा थापा, सबै साथीहरूलाई मिठो सम्झना, मिठो सपनीको कामना भन्छु ल भन्नुभएको छ। Thank you, धन्यवाद दिन चाहन्छु उहाँलाई। र अन्तमा एकदमै मिठो भाका रहेको छ है, तपाईँको माझमा हामी भाका छाड्नेछु। झ्यालैमा ऐना बोलका भाका रहेको छ। सो भाकालाई प्रस्तुत गरेको छ भगवान भण्डारीले अनि लक्ष्मी खड्काले भने अनि साथीहरूको आवाज रहेको मिठो भाका हामी प्रस्तुत गर्नेछौँ अन्तिममा। र प्रविधिबाट रहेर साथ दिनुभयो सिराजीलाई विशेष धन्यवाद। कमेन्ट गर्नुभयो, एसएमएस गर्नुभयो, विभिन्न माध्यमबाट सुन्नुभयो, रेडियोलाई माया गर्नुभयो, तपाईँ तमाम तमाम लोकपाहारक मनलाई फेरि पनि विशेष आभार प्रकट गर्दै तपाईँकै सुख दुःख हाँसो रोदनको साथी म डबिन तामाङ पनि कार्यक्रम चाहिँ एसएमएस दोहोरी कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। र अन्तमा तपाईँलाई मैले जानकारी गराउनुपर्छ, रातिकालीन समयमा हुनुहुन्छ, औषधि खानुभएको छ भने औषधि खान नबिर्सनु होला भन्छु। त्यसै गरी पानी खानुहुन्छ, पानी ल्याउन बिर्सनु भएको छ कि पानी ल्याउन नबिर्सनु होला भन्छु। झ्यालमा पर्दा लाउन बिर्सनु भएको छ कि, सँगसँगै लामखुट्टेको बिकबिकी छ, लामखुट्टेबाट बच्नका लागि केही धुपहरू बाल्न बिर्सनु भएको छ कि मच्छर धुप अनि केही गर्न बिर्सनु भएको छ कि नबिर्सनु होला भन्छु। र त्यसै गरी ग्यास निभाउन बिर्सनु भएको छ कि आगो निभाउन बिर्सनु भएको छ कि नबिर्सनु होला। र विद्युतीय माध्यमबाट विभिन्न मेसिनहरू जडान गर्नुभएको छ होला होइन, ती मेसिनहरू सर्ट भएर आगो लागि हुन सकिन्छ, एकदम होस पुऱ्याउनु होला भन्दै तपाईँ सबैलाई शुभरात्रि अनि मिठो सपनीको कामना, शुभ राति रङ्गीमय रहन् भन्दै तपाईँकै सुख दुःख हाँसो रोदनको साथी म डबिन तामाङ आजको श्रृङ्खला एसएमएस दोहोरीबाट बिदा हुन्छु। हाम्रो भेट भोलि यसै समय अवश्य हुनेछ भन्दै आजको लागि छुटिन्छु। नमस्ते, बाई।
बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। घरमा बस्यो जुरेली।
छैनन्, स्वीकार भए तिम्रो नै भन्ने मन झ्यालैमा ऐना। आजसम्म मन चोर्ने छैनन्, स्वीकार भए तिम्रो नै भन्ने मन झ्यालैमा ऐना। बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
यो मन पनि हजुरकै भन्ने, तर आँट आएन केही भन्ने झ्यालैमा ऐना। यो मन पनि हजुरकै भन्ने, तर आँट आएन केही भन्ने झ्यालैमा ऐना। बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
अहिले रातको 11 बजे।